छु। यहाँ धेरै भिडभाड पनि छ। पसलको छेउमा अल्बर्ट टावर धराएर हल्ला खल्ला पनि धेरै छ यहाँ, भिडभाड। गाइज, यो चाहिँ न्यु रोड गेट। अहिले म यहाँ आइपुगेको छु। सबै ठुलो ठुलो बिजनेस कम्प्लेक्स छ, बिजनेस टावर। यता यो हरियाली चाहिँ यता टोडीखेलपट्टिको हो। एकदम चकाचक भिडभाड छ यहाँ। न्यु रोड गेटमा आइपुगेको छु। अब यतैबाट म भित्र छिर्दैछु। न्यु रोड गेटबाट। न्यु रोड गेटबाट भित्र जाँदैछु। भिडभाड धेरै छ, मानिसहरूलाई बिच लागेको छ। आजको दिन किनमेलमा खरिदमा व्यस्त छन् मान्छेहरू। यतातिर घुम्दैछु म आज। एउटा काम विशेषले आएको थिएँ, काम पुरा भएपछि म घुम्ने क्रम हुँदैछ यो रोडमा। पास भण्डार थरी थरीका पसलहरू यहाँ देख्न सकिन्छ। मलाई पनि सपिङ त गर्नु छ, तर मैले भनेअनुसार मैले चाहे अनुसारको सामान मैले देखिरहेको छैन। सस्तो बजार भन्ने चाहिँ एउटा रहेछ, ट्याक्कै लिएर आएको थिएँ म। सस्तो बजार पछि आउँला त्यसो भए। सोना चाँदी थरी थरीका सामानहरूको पसल यहाँ देख्न सकिन्छ। बम्पर सेल जानु पर्ला जस्तो लाग्यो त्यहाँ त। खोजेर आउँ है। काठमाडौँ मलको आडमा भएका जति पनि पसलहरू छन् सबै भत्काइएका अवस्थामा छन् अहिले। काठमाडौँ महानगरले यहाँ नक्सा पास गरे अनुसारको संरचनाहरू बनाएको छ कि छैन भनेर एकदम कडाइका साथ निगरानी गरेर एक्सनमा उत्रेको छ। यहाँ जति पनि पहिला घर टहराहरू थिए सबै भत्किएका छन्। र अहिले काठमाडौँ मलको जुन बिल्डिङ हामी देख्न सक्छौँ यो मात्रै यहाँ खाली रहेको छ। त्यहाँ पहिला एकदमै धेरै टहराहरूमा चाहिँ ठुला ठुला पसलहरू राखेका थिए, त्यहाँ धेरै भिडभाड पनि हुने गर्दथ्यो। र अहिले के प्रमाणित भएको छ भने अब यी संरचनाहरू चाहिँ अवैध तरिकाले बनिएका रहेछन्, नक्सा पास गरे अनुसार चाहिँ बनिएका रहन्छन् भन्ने कुरो अहिलेको महानगरले लिएको एक्सनले जनाउँछ। र अहिले यो महानगरलाई स्वच्छ, सफा, हराभरा र सहज किसिमले हिँडडुल गर्ने बनाउनको लागि काठमाडौँ महानगरका मेयर बालेन शाहले चालेको कदम चाहिँ एकदमै स्वागतयोग्य छ, सराहनीय छ भनेर सबै सर्वत्र प्रशंसा गरेको सुनिएको छ। भिडभाड धेरै छ, धेरै भिडभाडले गर्दाखेरि यहाँनिर चाहिँ अब चाडबाडको मौसम पनि छ, त्यसले गर्दा यसले यसरी सबै भत्काएको छ, डोजर लगाइएको छ यो संरचना। विशाल बजार प्रवेशद्वार, यहाँबाट छिर्यो भने विशाल बजार पुग्यो। यहाँ लेखा पनि छ विशाल बजार पनि निस्किन्छ। काठमाडौँको विशाल बजार।
पृथ्वीनारायण शाहको पालामा बनेको नौतले दरबार। यो दरबार चाहिँ पछि भूकम्पले गर्दा ध्वस्त भएर यसको पुनर्निर्माण भइसकेको छ। यतापट्टि धर्मपथ ध्वसै जानु बाँकी। नौतले दरबार त्यही हो, भूकम्पले ध्वस्त भएको थियो। यहाँदेखि चाहिँ हनुमान ढोका प्रवेश हुन्छ। हनुमान ढोकाको प्रवेशद्वार पछाडि भित्री कम्पाउन्डमा छिरिसकेको छु। तपाईँलाई देखाउन चाहन्छु म। धेरै छन्, कुमारी मन्दिर, हनुमान ढोका दरबार, सैनिक म्युजियम लगायत धेरै यहाँ छ। तर हामी देख्ने यो नौतले दरबार 99 मार्केट पनि छ यहाँ। यो चाहिँ कुमारी टेम्पल अहिले खाली भएछ। यो कुमारी टेम्पल भूकम्पले ध्वस्त भएको यो के हो, तलेजु भवानीको टेम्पल बन्दैछ। यो पछि आर्मीको म्युजियम प्रशिक्षण क्रम जारी छ। यो साइडमा चाहिँ काल भैरव, हनुमान ढोकाको सबभन्दा ठुलो घन्टा, यो सबै यो साइडमा पर्छ। परेवा उडेको दृश्य साह्रै राम्रो छ हनुमान ढोकाभित्र। ल परेवा कस्तो मजाले उडिरहेको भत्किसक्यो। काल भैरवको मूर्ति आसपासमा एकदमै धेरै मात्रामा परेवा पाउन सकिन्छ। यो परेवालाई चारो खान दिएर पनि पुण्य कमाउन सकिन्छ भन्ने धार्मिक विश्वासले गर्दा यो धेरै मात्रामा परेवाहरू बढेका छन्, मौलाएका छन्। मान्छेहरू परेवालाई चारो दिइ नै रहेका छन्। यो पुण्य कमाउने उपाय यो पनि हो। अरू केहीलाई नभए चराचुरुङ्गीको उद्धार गरेर पनि पुण्य कमाउन सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो काल भैरवको टेम्पल।
तिमी बाटोमा बस बस।
आसपासमा धेरै मन्दिरहरू छन्। यतापट्टि पनि भूकम्पले गर्दा चाहिँ यो जीर्णोद्धार भएर भर्खरै सकियो जस्तो छ।